नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। कार्यक्रम रोजगारी अबको बाटो सुरक्षित वैदेशिक रोजगार र आन्तरिक रोजगारका बारेमा कुराकानी गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामी आज महिलाका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। वैदेशिक रोजगारमा गएका महिलाको संख्या गएको आर्थिक वर्षमा झन्डै 22,000 देखिएको छ। तर लामो समयदेखि लागेको बन्देजका कारण सरकारी निकायमा दर्ता नभई अवैधानिक बाटो प्रयोग गरेर नेपाली महिलाहरू विभिन्न मुलुकमा पुगेका कारण उनीहरूको तथ्याङ्क सरकारी निकायमा रहन नसकेको अनुमान गर्ने गरिन्छ। वैदेशिक रोजगारमा गएका महिलाहरूको समस्या के छ? वैदेशिक रोजगारमा गएका महिलाको योगदान के छ? उनीहरूको अवस्था र उनीहरूको योगदानका विषयमा केन्द्रित भएर आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि महिला आप्रवासीहरूकै संस्था आमकास नेपालकी अध्यक्ष विजय राई श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। विजयजी, स्वागत छ यहाँलाई।
धन्यवाद सुनिलजी।
वैदेशिक रोजगारमा जाने महिलाहरूको अधिकारको क्षेत्रमा तपाईँले झन्डै झन्डै अब 2 दशकै हुन लाग्यो होला काम गरेको।
हो,
यो 2 दशकभन्दा बढी लामो समय काम गरेर हेर्दाखेरि, जस्तो 2002-3 देखि नै तपाईँले यो क्षेत्रमा काम गरिराख्नु भएको छ, यो बिचमा महिलाहरू जो वैदेशिक रोजगारीमा जान्छन् उनीहरूको स्थितिमा के परिवर्तन आएको अनुभव गर्नुभएको छ तपाईँले?
हजुर हो, दुईदेखि नै अनुभव। हजुर हो, परिवर्तन त आएको छ, परिवर्तन नआएको होइन, आएको छ। जुन बेला मैले सुरु गरेको थिएँ त्यो बेला त एकदमै दिदीबहिनीहरू त मतलब वैदेशिक रोजगार विदेश मतलब माइग्रेसन भन्ने शब्द नै थाहा थिएन, मलाई पनि थाहा थिएन। म अब अलिकति पढेको लेखेको भए पनि वैदेशिक रोजगार भन्ने कुरै थाहा थिएन होइन। अनि त्यो बेला त अब दिदीबहिनीहरू त धेरै त इन्डियाबाट जाने अनि धेरै दुःख पाएको, अनि हेर्दाखेरि दिदीबहिनी अधिकांश दिदीबहिनी सूचना नलिकन गएको अवस्था।
हजुर
अहिले भनौँ भने सूचना लिएर पनि जाने, थाहा पाइ पाइ पनि मलाई समस्या पर्छ भन्दा भन्दै पनि जाने दिदीबहिनी पनि छन् कि, त्यो चाहिँ फरक छ नै।
हजुर
अब त्यो कुरा चाहिँ दिदीबहिनीको कुरा आयो। अब नियम कानुनको कुरा आउँदाखेरि पहिला त दिदीबहिनीलाई नियम कानुन त जिरो नै भयो। अहिले चाहिँ दिदीबहिनीले धेरै दिदीबहिनीले नियम कानुनको बारेमा पनि जानेर पनि गइराख्नु भएको छ। मलाई दुःखै पर्छ भनेर पनि जानेर छ, आ दुःखै परेछ यहाँभन्दा त बरु उहीँ दुःख परे त पैसा त कमाउँछु भनेर जाने दिदीबहिनी छन्। त्यो बेला चाहिँ दुःख पाउँछु भन्ने सोचेको थिएन, नसोचिकन गएको दिदीबहिनी, किनभने दलालहरूले ललाइ फकाइ गएको अवस्था धेरै थियो त्यहाँ।
हजुर।
अहिले चाहिँ दलालले फकाउनै पर्दैन, दिदीबहिनीहरू आफ्नै उसले नै अब समस्याले गर्दा होइन, रोजगार नभएकोले गर्दाखेरि गइरहेको अवस्था छ कि होइन। धेरै परिवर्तन भएको छ अहिले। सरकारी तहमा भन्नुपर्छ कि होइन, स्थानीय तहमा भन्नुहुन्छ कि राष्ट्रिय तहमा भन्नुहुन्छ कि, सबै तहमा चाहिँ परिवर्तन चाहिँ आएको छ।
जस्तो 2003-04तिर काम गर्दाखेरि तपाईँहरूले देख्ने महिलासँग सम्बन्धित जो वैदेशिक रोजगारीमा जानेछ उहाँहरूसँग सम्बन्धित एकदम सम्झिन लायक समस्याहरू के थिए?
हजुर, सम्झिन लायकको समस्या त दिदीबहिनीहरू आउँदै आउँदैन थियो। हामीले त्यही भएर नै हामीले महिलाको विषयमा काम गर्नुपर्छ भनेर हामीले चाहिँ 100% वुमेन्स मतलब महिलाको संस्था भनेर सुरु गर्नु कारण त्यही हो। हामीले जुन त्यो बेला एउटा संस्था, मैले यो पहिलाको संस्थामा काम गर्दाखेरि, त्यो संस्थामा काम गर्दाखेरि दिदीबहिनीहरू नआएको कारणले नै महिलालाई फोकस गरेर काम गरेको। अहिले चाहिँ दिदीबहिनीहरू खुलेर आएको छ, फेसबुक चलाएको छ, इमो चलाएको छ, अनलाइन आएको छ, सोसियल मिडिया चलाएको छ। त्यो बेला त दिदीबहिनीहरू त आउनै डराउने। अब हामीले त्यो बेला पनि एउटा रेडियो कार्यक्रम चलाएको थियौँ। रेडियो कार्यक्रम चलाउँदाखेरि त्यहाँ हाम्रो एउटा मतलब हामीले अनलाइन पनि गरेको थियौँ, हटलाइन सर पनि चलाएको थियो। हटलाइनमा सोध्ने एउटा पनि दिदीबहिनी हुनुहुन्न थियो क्या।
हजुर
अब केही दिदीबहिनीहरूलाई समस्या पऱ्यो भने दाजुभाइ, बुवा, आमा कोही पनि नआउने, मेरो छोरीलाई यस्तो पऱ्यो, मेरो दिदीलाई यस्तो पऱ्यो, मेरो श्रीमतीलाई यस्तो पऱ्यो भनेर कोही पनि नआउने, किनकि हाम्रो समाजको त्यही हो नि होइन।
हजुर
तर अहिले चाहिँ आउँछ कि मेरो दिदीलाई यस्तो पऱ्यो, मेरो श्रीमतीलाई यस्तो पऱ्यो। दिदीबहिनीहरूले नै उहाँ विदेशमा समस्या पऱ्यो भने इमोमा मलाई यस्तो पऱ्यो, मलाई उद्धार गरिदिनुहोस् भनेर पनि आइरहेको छ कि। त्यही कारण त्यति बेला चाहिँ भन्नुपर्दाखेरि चाहिँ दिदीबहिनी आउँदै आउँदैन थियो। समस्या त के हो भने आउँदै आउँदैन थियो। उहाँहरूको कुरा ल्याउने भनेको त पारिवारिकबाट थाहा हुने अथवा न्युजबाट थाहा हुने कि। किनभने त्यो बेला 1998मा तपाईँलाई पनि थाहा होला, कानी शेर्पाको कारणले गर्दाखेरि नेपालमा सरकारले प्रतिबन्ध लगाइदिएको थियो।
हजुर हजुर
प्रतिबन्धले गर्दाखेरि चाहिँ दिदीबहिनीहरू अधिकांश दिदीबहिनी भारतको बाटो हाम्रो खुला सिमानाबाट जाने भएकोले गर्दाखेरि चाहिँ दैनिक दैनिक चाहिँ दिदीबहिनीहरूको चाहिँ एकदम पत्रिकामा निस्किन्थ्यो, कोही एक्सप्लोइटेड भएको, कोही रेप भएको, rape case, murder case, exploitation case, abuse case त दैनिक पत्रिकामा आएकोले गर्दा नै हामीले यो विषयमा काम गर्नुपर्छ है भनेर चाहिँ हामीले गर्नु थालेको। नभए त त्यति बेला मलाई नै आफूलाई नै माइग्रेसन भन्ने पनि शब्द हुन्छ र माइग्रेन्ट्सको राइट्स पनि हुन्छ र हामी जस्तो विदेशमा जानेहरूको पनि अधिकार हुन्छ र एनजिओ भनेको के हो थाहै नपाइकन हामीले एनजिओ सुरु गरेको, अरूहरूको सहयोगमा हामीले सुरु गरेको।
हजुर
भनेपछि त्यो बेलाको दिदीबहिनी अब आफ्नै एक्सपिरियन्स भनौँ न, हामीलाई नै एनजिओ भने के थाहा थिएन, माइग्रेसन भने के थाहा थिएन, त्यो बेलामा हामीले सुरु गरेको।
हजुर।
किनभने दैनिक दिदीबहिनीको त्यो अवस्था, विकराल अवस्था देखेर नै हामीले सुरु गरेको के।
जस्तो समस्याको प्रकृति हेऱ्यौँ भने हिजोको दिनमा जति बेला तपाईँहरूले त्यो काम सुरु गर्नुभयो त्यति बेलाका समस्याहरू र अहिलेका समस्याहरूमा कस्तो खालको फरक पाउनुहुन्छ?
हजुर। त्यति बेला समस्या चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ मतलब दलालले लगेर अनि उहाँहरूलाई चाहिँ आमा कसैले नभन्ने खालको समस्या थियो कि।
हजुर
अनि उहाँहरूको जानुको उनीहरूलाई जाँदाखेरि चाहिँ गरिबी मात्रै भन्थ्यो, किन गयो भने त पैसा नभएर पैसाको कारण जाने भन्नुहुन्थ्यो क्या। त्यति बेला समस्याहरू देख्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सूचना नपाएकै समस्या हो सबैभन्दा समस्या, भाषा त पटक्कै नजानेको। अहिले चाहिँ के हो त धेरै दिदीबहिनीहरू 5 चोटि 4 चोटि 6 चोटि 7 चोटि विदेश गएर आएको दिदीबहिनी भएकोले गर्दाखेरि समस्या चाहिँ अहिलेको समस्या चाहिँ कस्तो भने उहाँहरूले चाहिँ सकेसम्म हामी विदेश जान नपरोस्, त्यो माथि खाडी मुलुकहरू जान नपरोस्, आफ्नै देशमा केही गर्नु पाए हुन्थ्यो होइन। बरु यो हाम्रो अलिअलि कमाएको पैसा पनि लगानी गर्ने ठाउँ पनि भएन, अथवा जाँदाखेरि जानुभन्दा अगाडि पनि उहाँहरूलाई चाहिँ सूचना भएर थाहा छ, उनीहरूको समय सूचना थाहा छ, जानुभन्दा अगाडि सूचना लिएर जानुपर्छ, भारतको बाटो जानु हुँदैन भन्ने पनि थाहा छ। तर समस्या चाहिँ के भयो भने बन्द, प्रतिबन्ध, बेला बेलामा सरकारले लगाउने प्रतिबन्धले गर्दाखेरि चाहिँ दिदीबहिनीहरूलाई समस्या के छ भने चाहिँ उनीहरू चाहिँ जस्तै पुरुष दाजुभाइहरू सहज तरिकाले जानुहुन्छ नि, खुलेआम तरिकाले तालिम लिएर भाषा सिकेर जानु पाउनुहुन्छ नि, त्यो चाहिँ गर्नु पाएको छैन दिदीबहिनी। उहाँहरूको समस्या नि त्यही, उहाँले के भन्नुहुन्छ भने हामी पनि दाजुभाइ जस्तै अब तालिम लिएर जानु पाए हुन्थ्यो, हामी पनि यहाँ सिप सिकेर जानु पाए हुन्थ्यो, हामीलाई पनि सबै देशमा खुला गर्दाखेरि हाम्रो पनि कोटा होइन, म्यान पावरहरूले पनि जसले पनि म्यान पावरले के भन्छ त हामी दिदीबहिनी लाँदैन भन्छ क्या।
हजुर।
अनि दिदीबहिनी नलाएपछि के हो त त्यो दलाल त अब म्यान पावरसँग रिलेटेड नै हुन्छ कि, उनीहरू दलालले जानु पर्दाखेरि उनीहरू दलालको बाटो जानु पर्दाखेरि त्यही समस्या उनीहरूलाई चाहिँ।
जस्तो तपाईँले सूचनाको कुरा गर्नुभयो, अहिले पछिल्लो समयमा सूचनामा कतिको पहुँच पुगेको छ महिलाहरूको?
हजुर। सूचनामा यस्तो छ, यो सूचना दिने कुरा, यो जनचेतनामूलक कार्यक्रम त यो अनगोइङ हुनुपर्छ, यो त हाम्रो क्याम्पेनको रूपमा जानुपर्छ। किनभने एक तहको दिदीबहिनी गएर फर्केको हुन्छ, अर्को तह जन्मिएर आएको हुन्छ होइन, आइरहेको छ, रोजगार छैन देशमा, 9 10 9मा पढ्ने, 10 पढ्ने, +2 पढ्ने, ब्याचलर्स पढ्ने दिदीबहिनीहरू निस्किरहेको छ कलेजबाट, कलेज आउट स्कुल आउट भएको छ, तर यहाँ रोजगार नभएकोले गर्दाखेरि त उनीहरूलाई सूचना चाहियो नि त। हामीले दियौँ सूचना दियौँ, यत्रो वर्ष सूचना दियौँ भनेर हामी चुप लाएर बस्नु हुँदैन। सरकारले पनि हामीले सूचना पर्याप्त दिएको छौँ भनेर भन्नु भएन, सूचना पाइरहेको छ तर साँच्चै सही ठाउँमा पुगेको छैन। दिदीबहिनी जो सहर अर्बन क्षेत्रमा छ, जस्तै सहरमा काठमाडौँमा जुन जुन सहर जस्तै धरान पोखरा जस्तै अलिकति अर्बन एरियामा को दिदीबहिनीले सूचना पाइरहेको छ, किनभने रेडियोबाट भइरहेको छ, पत्रिकाबाट भइरहेछ होइन, न्युजबाट भइरहेछ, एप्लिकेसन भइरहेछ अहिले। तर जुन ठाउँमा दिदीबहिनीहरू सबैभन्दा समस्यामा पर्ने दिदीबहिनी, अशिक्षित दिदीबहिनीहरू हुनुहुन्छ नि, त्यो ठाउँमा सूचना अझै साँचो भन्यो भने पुगेको छैन।
अब तपाईँहरूले काम गर्न थालेको यत्रो लामो समय भयो होइन, हिजोको दिनमा पनि देखिएको समस्या जुन जसका लागि प्रयत्न गर्दा गर्दै पनि यो कुरा चाहिँ अझै पनि हुन सकेन भन्ने लागेका तपाईँलाई के छन्?
हजुर। अझै पनि हुन नसकेको कुरा चाहिँ धेरै नै छन्। एउटा चाहिँ अनडकुमेन्टेड के, अब सबैभन्दा च्यालेन्जिङ हामीलाई त्यो पनि लागेको छ। दिदीबहिनी दाजुभाइ चाहिँ जसरी भए पनि उनीहरू डकुमेन्टेड नै हुन्छ क्या, किनभने लेबरमै काममा पनि सरकारले चाहिँ श्रम स्वीकृति दिएर गएको छन्, तर दिदीबहिनीलाई चाहिँ घरेलु काममा चाहिँ श्रम स्वीकृति नदिने गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ समस्या पर्दाखेरि न त कुनै निकायले उनीहरूलाई हेर्छ, उनीहरू त रेजिस्टर भए नभई आएको, अनडकुमेन्टेड स्टेटसमा आएको भनेर एक त उहाँको एम्प्लोयरहरूले पनि, उहाँको रोजगारदाताले पनि उहाँलाई हेपा प्रवृत्ति गरेको होइन, उहाँले कुनै पनि अधिकार नपाएको अवस्था र समस्या पर उहाँको मृत्यु भयो भने पनि फर्किँदा पनि उहाँले, किनभने यहाँ त वैदेशिक प्रवर्धन बोर्डमा त त्यो 1000-1500 रुपियाँ नतिरी जानुभएको छ, अनि आएपछि उनीहरूलाई त्यो पैसाबाट पनि उनीहरू वञ्चित के।
हजुर
सरकारले दिने जुन सुविधाहरू छ त्यो सुविधा अझै पनि दिदीबहिनीहरूले पाएको छैन। अहिले हामीले प्रवर्धन बोर्डमा गएर सोध्यौँ भने कति चाहिँ दिदीबहिनीले चाहिँ यहाँबाट चाहिँ यो वेलफेयर फन्डबाट चाहिँ पैसा पाएको छ भन्दा दाजुभाइ र दिदीबहिनीको तुलना गऱ्यौँ भने यति फरक छ कि। त्यसले गर्दा त्यो समस्या हामीले पहिला पनि अनडकुमेन्टेड वुमेन माइग्रेन्ट वर्कर्सको उनीहरूले पठाएको रेमिटेन्स त यही देशमा आउँछ नि त, यही देशको छोराछोरीलाई आउँछ, यही देशको परिवारलाई आएको छ, यही देशलाई आएको छ नि त। तर उनीहरूलाई नै अहिलेसम्म पनि अनडकुमेन्टेड भनेर चाहिँ उनीहरूलाई मतलब त्यो सेवा सुविधाबाट वञ्चित गरेको अवस्था त्यो छ। हामीले 2005मै सुरु गर्दा पनि 7मा पनि हामीले यही कुरा भनेको थियौँ, किनकि 7 त्यति बेला प्रतिबन्ध लगाइएको थियो।
हजुर।
यो प्रतिबन्ध पनि अर्को च्यालेन्ज है, प्रतिबन्ध त्यति बेला लगाइएको थियो, प्रतिबन्ध बल्ल बल्ल 2007मा वैदेशिक रोजगार ऐन आएकोले गर्दाखेरि चाहिँ त्यो प्रतिबन्ध एकदम सबै रूपमा पुरा रूपले खुला गरेको थियो। तर फेरि 2012मा लगाइदियो, 9मा पनि लगाइदियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रतिबन्धले गर्दा दिदीबहिनीहरूलाई दलालहरूले चाहिँ भारतकोबाट लगेको लगेकै अनि अनडकुमेन्टेड स्टेटसमा, अनि त्यो भएपछि उनीहरूलाई त्यहाँ समस्या पर्दाखेरि पनि उनीहरू त सरकारबाट के अरे स्वीकृति प्राप्त नगरी आएको हो, हामीले उनीहरूलाई हेर्नु मिल्दैन, तर सेल्टरमा त ल्याएको छ, आएको छ, एम्बेसी ल्याएको छ, पठाइदिएको छ, तर यहाँबाट उनीहरूले पाउने सेवा सुविधाबाट वञ्चित छन् क्या। यो कुरामा हामीले त्यो बेला पनि लडिरहेको थियौँ, अहिले पनि लडिरहेको थियौँ, कहिलेसम्म लड्ने भन्नु न।
तपाईँले भनेकै कुरालाई जोडौँ, वैदेशिक रोजगारीमा जाने महिलाहरूको चाहिँ योगदानलाई हाम्रो समाजले मूल्याङ्कन गरेन भन्ने गुनासो लामो समयदेखि सुनिन्छ। किन यो सधैँभरि यस्तै रहिरह्यो होला? के के समस्या छ यसमा?
अब अरूभन्दा त एउटा पितृसत्तात्मक सोच हामीले भन्छौँ, जुन जुन हेर्ने नजर त्यो पनि अझै पनि बदलेको छैन जस्तो लाग्छ मलाई। यति साह्रो महिला हिंसाको कुरा गरौँ न, हिंसा यति बढिरहेछ, हामीले यो के अरे वुमेन एम्पावरमेन्टमा यति कुरा गरिरहेछ, महिलालाई यस्तो यस्तो समस्या परेको त कुरा त हामीले मात्रै, हामी जस्तो वैदेशिक रोजगारमा जाने के को लागि काम गर्ने संस्थाले मात्रै होइन, हरेक संस्थाले, दलित महिला सङ्घहरूले, अर्को अपाङ्ग महिला सङ्घ, सबै महिला सङ्घहरूले उठाइरहेका छन्। सबैले संसारभरि नै जेन्डर इक्वालिटीको कुरा आइरहेछ, तर महिला अझै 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 पनि हाम्रो देशमा चाहिँ यो समस्या चाहिँ जस्ताको तसै छन् कि किन होला भन्दाखेरि चाहिँ अब एउटा पितृसत्तात्मक सोच पनि हो। त्यो चाहिँ त्यो हामीले सायद उहाँहरूको जुन हेर्ने नजर चाहिँ हामीले बदल्न नसकेको होला, हामीले नै बदल्न नसकेको हो कि अब हाम्रै कमजोरी भन्नु पर्ला छ। हामी चाहिँ सिभिल सोसाइटीले नै सरकारको चाहिँ जुन सोच बदल्न नसकेको होला। किनभने अब अहिले पनि हेर्नु न, प्रतिबन्ध लागेको 2017मा लागेको प्रतिबन्ध यति लामोसम्म प्रतिबन्ध रहिरहेछ त। मैले सरकारलाई दोष दिएको, सरकारले नराम्रो गर्यो भन्नु खोजेको होइन, सरकारले प्रतिबन्ध लाए कुनै गुड इन्टेन्सन लाउनु भयो होला, लायो होला, तर के हो त यो यति लामो प्रतिबन्ध भनेको क्षणिक हुनु पऱ्यो कि, त्यसको समस्या कहाँ छ त? समस्या समाधान गरेर समस्याको त्यो सोल्युसन हेरेर त्यसलाई तुरुन्तै त्यसलाई खारेज गर्नु पऱ्यो कि, किनकि त्यो प्रतिबन्धले त मतलब कतिलाई राम्रै भइरहेको होला, तर धेरैलाई कति दिदीबहिनीहरूलाई चाहिँ घाटा पनि नराम्रो पनि भइरहेछ, उनीहरूले बेनिफिट पनि गर्नु सकेको छैन। अब कति दिदीबहिनीहरू त अब वैदेशिक रोजगार भन्नेको मत्तिकै हामीले नेगेटिभ तरिकाले पनि सोच्नु भएन, कतिजनाको घरको चुल्हा बलिरहेछ, कतिजनाको आर्थिक स्थिति माथि आइरहेको छ होइन। तर के हो त यो बन्दले गर्दाखेरि होइन, अहिले पनि यो घरेलु काममा जाने दिदीबहिनीहरू जो उहाँ हुनुहुन्छ, उहाँको यस्तो राम्रो मालिकहरू छ, महिनैपछि तलब दिइरहेछ, वर्षैपछि तलब बढाइदिइरहेछ, घरमा छुट्टी दुई दुई वर्षमा छुट्टीमा आउनु दिइरहेछ, टिकटको पैसा दिइरहेछ, उनीहरू छुट्टीमा आउँदाको त्यो एक महिनाको पैसा पनि उनीहरूलाई दिइरहेछ। त्यसरी उनीहरूले त्यो दिदीबहिनीहरूलाई घाटा भयो नि त, त्यो दाजुभाइ दिदीबहिनी, अहिले त दाजुभाइको पनि हो डोमेस्टिक वर्करको, उहाँहरूलाई पनि घाटा छ।
हजुर हजुर
उहाँहरू आएपछि कतिजनालाई थाहै रहेन रहेछ त्यो प्रतिबन्धको बारेमा, यहाँ आउनुभयो फर्केर जान नपाउँदाखेरि उहाँहरू के भयो त विचलित भयो क्या होइन, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रतिबन्ध चाहिँ सबैभन्दा ठुलो समस्या हो। र हाम्रो अब सरकारको के हो, सरकारले गर्नुपर्ने कामहरू चाहिँ अथवा यसलाई प्रतिबन्ध, यसलाई प्रोसेसहरू, न्यू प्रोसेस चाहिँ पुरा गरेर चाँडोभन्दा चाँडो चाहिँ प्रतिबन्ध चाहिँ फुकाउनै पर्यो होइन। कति छन् प्रतिबन्ध, हामीलाई चाहिँ यो होइन कि हामीले प्रतिबन्ध फुकाउनु भन्ने बित्तिकै सबैलाई भरभर्ती जाऊ भन्नु खोजेको होइन, तर सरकारले चाहिँ त्यो सोच चाहिँ बदलेर चाहिँ अहिले दिदीबहिनीहरूलाई पनि तालिम दिएर भाषा सिकाएर, अहिले फिलिपिन्सहरूमा हेर्नु न, फिलिपिन्सको कामदारलाई किन के अरे खाडी मुलुकहरूले रुचाउँछ, सबै देशले मन रुचाउँछ त, उनीहरूले भाषा सिकेर हो, उनीहरूको पनि समस्या त छ, तर उनीहरूको भाषा सिकेर गएको हुन्छ, तालिम लिएर गएको हुन्छ, कामको प्रविधि जानेको हुन्छ, जाने बित्तिकै उनीहरूलाई दुःख हुँदैनन्। तर त्यसले गर्दा उनीहरूले फिलिपिनो डोमेस्टिक वर्कर रुचाउँछ नि हामी नेपालीभन्दा।
हजुर।
हाम्रो चाहिँ के हो त, हाम्रो सरकारले नै जति गर्नुपर्ने गर्नु सकेको छैन कि राम्रो उहाँहरूले एकदमै सिस्टमेटिक तरिकाले तालिम दियोस् न, 30 दिनको तालिम भन्छ घरेलु कामदारलाई होइन, त्यो तालिम चाहिँ छ कि राम्रो भएछ कि छैन, त्यो इफेक्टिभ छ कि छैन, मोनिटरिङ गर्नु पऱ्यो, इभ्यालुएसन गर्नु पऱ्यो। भाषाको तालिम, भाषा एटलिस्ट बेसिक भाषा, अधिकांश दिदीबहिनीहरूले हामीले रिसर्च पनि गरेको छौँ, अधिकांश दिदीबहिनीको भाषाले गर्दा समस्या परेको छ। 3 चोटि 4 चोटि जाने दिदीबहिनीलाई समस्या परेको छैन, तर फर्स्ट टाइम जाने दिदीबहिनीहरू भाषाले गर्दाखेरि उहाँहरू एक्सप्लोइटेड भएको अवस्था पनि छ।
जस्तो वैदेशिक रोजगारको र महिलाको सन्दर्भमा कुरा गर्ने बित्तिकै हाम्रो यो घरेलु कामदारको कुरा चाहिँ अलिक बढी जोडिएर आउँछ होइन?
हजुर हो।
किन यस्तो हुन्छ? हाम्रो मुलुकले महिलाका लागि अरू खालको रोजगारीको अवसरै खोज्न सकेन अथवा हाम्रा लागि भएको बजार नै त्यही हो?
अब घरेलु काम सबैभन्दा समस्या बढी देखेको घरेलु काममै जाने दिदीबहिनीलाई भएकोले गर्दा त्यो समस्या धेरै देखेको हो कि।
हजुर
मेरो भनाइ पनि, मेरो संस्थाको मेरो भनाइ पनि, हाम्रो भनाइ पनि के छ भने, के घरेलु काम मात्रै छ त महिलाले गर्ने काम होइन?
हजुर
घरेलु काम त यहीँ देशमा पनि छन् त, नेपालमै पनि छन्।
बिल्कुल हजुर
यहाँ अहिले कति हाम्रो नेपालीहरू पनि विदेशमा चाहिँ उहाँहरूले एनआरएन भएर बसेको, उहाँको सिटिजन लिएर बसेको, अब मतलब पिआर लिएर बसेकोहरू परिवार छन्, आमा बुढाबुढी आमा बाउहरू यहाँ बसेका छन्। त्यस्तोहरूको लागि घरमा काम गर्ने केयर गिभरहरूको कति खाँचो छ। केयर गिभर त घरेलु कामदार त हाम्रै देशमा चाहिरहेको छ होइन, तर विदेशमा जाने हो भने चाहिँ राम्रै देशमा गरे हुन्छ नि त।
हजुर
युरोपियन कन्ट्रीमा पनि कति अहिले महिलाको लागि कामहरू खोजिरहेछ।
यहाँ हाम्रो नेपालमा दिदीबहिनीहरू +2 पास गरेको, ब्याचलर्स मास्टर्स गरेको दिदीबहिनीहरूले काम पाइरहेको छैन। त्यस्तो दिदीबहिनीहरू त युरोप जस्तो देशमा, जापान जस्तो देशमा पनि त जहाँ चाहिँ आफ्नो मानव अधिकार उपभोग गर्नु पाउने खालको होइन, राइट्स पाउने देशमा, त्यस्तो देशमा सरकारले किन चाहिँ नगर्नु खोजेको, एक्सप्लोर नगर्नु खोजेको?
हजुर हजुर हजुर
हाम्रो भनाइ नै त्यही हो, घरेलु काम मात्रै छैन काम के, राम्रै देशमा राम्रै काममा पनि ठाउँहरू छन्, अपर्च्युनिटी छ। जस्तै इजरायल कस्तो राम्रो देश छ नि त होइन, इजरायलमा सरकारले किन राम्रोसँग चाहिँ एक्सप्लोर नगरेको?
हजुर
इजरायल दिदीबहिनीहरू इजरायल जानु चाहिरहेछ, किनकि त्यहाँ त पैसा पनि धेरै छ, उहाँहरूको अधिकार पनि उहाँहरूले राम्रो उपभोग गर्नु पाउँछ होइन।
हजुर
युरोपियन कन्ट्रीमा पनि, श्रीलङ्काको, बङ्गलादेशको, कता कताको युरोपियन कन्ट्रीमा पनि उनीहरू घरमा केयर गिभर, केयरटेकर भएर बसिरहेछ। त्यस्तो ठाउँमा हाम्रो सरकारले किन एक्सप्लोर नगर्ने? प्रतिबन्ध लगाइदियो अनि दलालहरूले खाडी मुलुक लगेछ लगेछ, अनि मलेसिया लगेछ, कि त खाडी मुलुक कि मलेसिया, जहाँ चाहिँ आफ्नो अधिकार उपभोग गर्न नपाएको अवस्था र समस्यामा परेको अवस्था छ कि। त्यसले गर्दा चाहिँ हाम्रो भनाइ पनि त्यही हो, हाम्रो दिदीबहिनीलाई चाहिँ खालि खाडी मुलुक मात्रै किन धकेल्ने? खाडी मुलुकमा गर्ने काम त नेपालमै गर्नु सक्छ दिदीबहिनीहरूले, नेपालमै चाहिरहेछ घरेलु कामदार त होइन।
हजुर
10-15 हजार त यहीँको अहिले ले दिने अवस्था भइरहेछ।
हजुर।
हाम्रो यहाँ कति काठमाडौँमा 10,000 15,000सम्म दिएर घरमा काम गर्ने राखेको अवस्था पनि छ। त्यस्तो काम त नेपालमा अहिले दिदीबहिनीहरूलाई पनि कतिलाई सोद्धाखेरि अहिले त्यो पनि ट्रेन्ड चाहिँ के चेन्ज भएको छ भने पहिला पहिला 10 वर्ष 10-15 वर्ष अगाडि जति जे भए पनि म विदेशै जान्छु भन्ने दिदीबहिनी थियो भने अहिले जो दिदीबहिनीहरू आउनुभएको छ हाम्रो सेल्टरमा, त्यो दिदीबहिनीले के भन्छ भने घरेलु काममा गरेर आएको दिदीबहिनीले, दिदी हामी चाहिँ जस 15-20 हजार पायो भने त हामी नेपालमै काम गर्ने, हामीलाई 15-20 हजार जाहिर खोज्दिन्न भनेर भन्ने दिदीबहिनी पनि छन् कि। त्यो चाहिँ एउटा परिवर्तन छ है अहिले।
जस्तो अब पछिल्लो समयको कुरा गर्ने हो भने ओमान भयो, युएई भयो, कतार भयो, ती मुलुकहरूसँग हाम्रो श्रम सम्झौता चाहिँ या त परिमार्जन हुँदैछ या नयाँ आउन खोज्दैछ।
हजुर,
ती मुलुकहरूको हामी कहाँको रुचि चाहिँ अलिक बढी घरेलु कामदारहरू लैजानका लागि उनीहरू अलिक बढी इच्छुक देखिएका छन्। त्यो हुँदाखेरि हाम्रो सरकारले ती मुलुकहरूसँग अहिले सम्झौता गर्दैखेरि अथवा उनीहरूसँगको छलफलमा के कुरामा केन्द्रित भएर कुरा गर्न जरुरी छ भन्ने तपाईँ ठान्नुहुन्छ?
सबैभन्दा राम्रो मतलब सरकारले चाहिँ गर्नुपर्ने चाहिँ उहाँहरूलाई चाहिँ त्यो देशको पनि जसले चाहिँ अब जस्तै बहराइन ओमानहरूले गरिरहेको छ नि, उहाँहरूले चाहिँ ट्रेनिङमा चाहिँ उनीहरूले केन्द्रित हुनु पर्यो।
हजुर
उनीहरूले कामदार लान्छ भने उनीहरूले पनि इन्भेस्ट गर्नु पर्यो यही देशमा, अथवा जाने बित्तिकै उनीहरूले पोस्ट अराइभल ओरिएन्टेसन अथवा ट्रेनिङ, उनीहरू त्यहाँ पुगेपछि त्यो एजेन्सीले चाहिँ उनीहरूलाई अथवा त्यो देशले नै गभर्मेन्ट त्यही सरकारले चाहिँ जिम्मा लिनु पऱ्यो कि त्यो घरेलु कामदारलाई चाहिँ जे होस् एक महिनाको तालिम दिएर, भाषाको तालिम दिएर, सिपको तालिम लिएर उनीहरूलाई बल्ल काम घर घरमा पठाउने, अथवा उनीहरूको पनि एउटा चाहिँ जिम्मेवारी चाहिँ हुनु पऱ्यो कि, किनभने उनीहरूले कामदार खोजिरहेछ हाम्रो देशमा, उनीहरूले पनि लगानी गर्नु पऱ्यो कि ट्रेनिङमा भाषा र सिपको तालिममा लगानी गर्नु पऱ्यो, उनीहरूले पनि इन्भेस्ट गर्नु पऱ्यो र जिम्मा लिनु पऱ्यो त्यो पनि कुरा।
हजुर हजुर
र अर्को कुरा चाहिँ उनीहरूको अरू कुरा त अब जस्तै हाम्रो आइएलओ कन्भेन्सन 189 ले दिएको कुराहरू जुन अधिकारको कुराहरू छ नि, त्यो 8 आवर्स वर्क होइन, अब ओभर टाइमको कुराहरू, एक दिन हप्तामा एक दिन छुट्टीहरू, त्यो त उनीहरूले गर्नै पर्छ।
हजुर हजुर।
त्यो कुरामा चाहिँ सरकारले गर्नुपर्छ। र मिनिमम वेजमा तलब भनेको चाहिँ तोकिनुपर्छ, एउटा मिनिमम वेज चाहिँ कति अरू देशलाई कति जति दिएको त्यति नै हुनु पऱ्यो कि, अब फिलिपिनोलाई त्यति, नेपाललाई यति त्यो भन्नु भएन कि, मानव भनेको मानवै आखिर होइन, जसरी भए पनि मिनिमम वेज तोकिनै पर्छ। र अरू मैले त्यही भने हो, उनीहरूले सिप र भाषा जान्यो भने त्यो के अरे मालिकहरूलाई पनि रिस उठ्दैन, मालिकहरू पनि खुसी, कामदारहरू पनि खुसी। सिप, भाषा र तलब, त्यो तिनवटा कुरामा चाहिँ एकदमै फोकस गर्नु पर्यो सरकारले त्यही मतलब एमओयु गर्दाखेरि। र अर्को चाहिँ त्यही आइएलओ कन्भेन्सन 189 ले दिएको जति पनि अधिकारहरू छ त्यो अधिकार चाहिँ हुनु पर्यो एमओयुमा।
हाम्रो मुलुकभित्र चाहिँ त्यो खालको तपाईँले अहिले जे भन्दै हुनुहुन्छ, जे आवश्यकता छ भन्दै हुनुहुन्छ, त्यो अनुरूपको चाहिँ तयारीको पूर्वाधारहरू निर्माणका लागि हिसाबले अथवा त्यो खालको बहस छलफल भएको पाउनुहुन्छ?
हजुर, हाम्रो देशमा अब एउटा के अरे यो हाम्रो ट्रेड युनियनहरूले गर्दैछौँ भनिरहेको छ।
हजुर।
ट्रेड युनियनहरूकोमा पनि उहाँहरूको चाहिँ घरेलु काम त यहीँ हाम्रै नेपालकै घरेलु कामदारहरूको समूहहरू, उहाँहरूको नेटवर्कहरू छ, हाम्रोमा समितिहरू छन् भनेर भन्नुभएको छ। उहाँहरूले कतिको उठाउनु भएको छ। तर हामीले चाहिँ खालि घरेलु काम चाहिँ वैदेशिक रोजगारमा जाने घरेलु कामदारको लागि मात्रै उठाएको छौँ। तर जुन यो आइएलओ कन्भेन्सन 189 छ नि, यो चाहिँ जहाँ संसारभरिको घरेलु कामदार, हाम्रै नेपालको पनि इन्टर र इन्ट्राको घरेलु कामदारको लागि नै हामीले कुरा चाहिँ उठाएको हो। तर हाम्रो बेसी फोकस चाहिँ वैदेशिक रोजगारमा जाने दिदीबहिनीहरू जो घरेलु काममा जानुहुन्छ उहाँहरूको लागि चाहिँ कुरा भयो कि। र हाम्रो देशमा चाहिँ त्यति जति चाहेको, किनभने उनीहरूले पनि हामीले त्यो देशमा गएर हामीले एडभोकेसी गर्दा के भन्छ त, तिमीहरूको डोमेस्टिक ल नै भएको छैन, तिमीहरूकै देशमा नियम कानुन ल्याएको छैन घरेलु कामदारको लागि, हामीलाई किन भन्छु भन्ने त भन्छ अवश्य, र हामीलाई भनेको पनि छ। र यो जति तपाईँले भन्नुभयो नि, त्यो जति हामीले सोचेको छौँ त्यति बहस चाहिँ भएको छैन, त्यो बहस चाहिँ पुगेकै छैन घरेलु कामदारको लागि, नेपालमा पुगेको छैन। नेपालमा पुगेपछि अरू देशमा त हामीले के कसरी कुरा गर्ने, तर पनि हामीले इन्टरनेसनल लेभलमा हामीले गरिरहेको छौँ।
जस्तो तपाईँले भन्नुभयो नि अगाडि, कि बैदेशिक रोजगारीमा जाने बन्देज लगाउनु चाहिँ समस्या हो।
एकदम।
बन्देज नलगाएको समयमा जति ठुलो सङ्ख्यामा नेपाली महिलाहरू चाहिँ खाडीका मुलुकहरूमा पुग्छन्, खास गरेर अब घरेलु कामदारको हिसाबले मलेसियामा हाम्रा नेपाली महिला त्यति छैनन्।
हो हो।
त्यो मुलुकमा जाँदाखेरि त्यहाँ पर्ने समस्या र अहिले बन्देज लगाउँदाखेरि त्यहाँ देखिने समस्याको केही तपाईँहरूले हेर्नु भएको छ त्यस्तो?
लाएको समयमा र नलाएको समयमा त्यति फरक चाहिँ देखेँ, तर बन्देज लाएको समयमा अझै बढी समस्या छ। बन्देज लाएपछि चाहिँ अझै बढी चाहिँ हामी त सेल्टर पनि, हाम्रो त सेल्टर पनि छ नि, अनि त्यो के अरे सेल्टरमा आउने दिदीबहिनीहरू चाहिँ यो बन्देजकै कारणले चाहिँ समस्यामा परेकोहरू, उनीहरू चाहिँ इन्डियाबाट गएको, नेपालबाट जाँदाखेरि चाहिँ कमसेकम उनीहरूले श्रम स्वीकृति लिएर गएको हुन्छ नि त।
हजुर हजुर
बन्देज नलागेको बेला त्यो छ है। नेपालबाट जाँदा जानु पाउँछ उनीहरू, श्रम स्वीकृति लिएर जान्छन्। गएपछि उनीहरूले त्यहाँ जाँदाखेरि पनि उनीहरूलाई यहाँ जस ओरिएन्टेसन, प्रि डिपार्चर ओरिएन्टेसन पनि उनीहरूले एटेन्ड गरेका छन् होइन। उनीहरूले चाहे एक एक घन्टाको नहोस्, प्रि डिपार्चर ओरिएन्टेसन त हुन त नाम मात्रको छन् अहिलेसम्म।
हजुर
उनीहरूले त्यो पनि, त्यो भए पनि उनीहरूले चाहिँ अलिकति भए पनि चाहिँ उनीहरूले ज्ञान लिएर गएको पाएको छ कि। अनि त्यसले गर्दा बन्देज नलाउँदाखेरि चाहिँ नेपालबाटै, नेपालको एयरपोर्टबाट जानु, हामीले पनि भन्दाखेरि गाउँमा गएर अवेरनेस गर्दाखेरि ल है नेपालकै एयरपोर्टबाट जानुपर्छ, प्रि डिपार्चर ओरिएन्टेसन अभिमुखीकरण करण तालिम लिएर जानुहोस् भनेर भनेपछि उनीहरूले त्यो पनि लिएर गएर उहाँहरू समस्यामा पर्दाखेरि पनि उहाँहरूले कमसेकम यहाँ उनीहरूले पाउने सेवा सुविधा पाइरहेछ सरकारबाट पाउने। उहाँ पनि एम्बेसीले पनि अलिकति उनीहरूलाई हेर्ने नजर अर्कै छ।
हजुर
तर बन्देज लाउँदा चाहिँ अधिकांश दिदीबहिनी भारतको बाटो गइरहेछन्, न त सिप सिकेछ, न त भाषा सिकेको छ, जानेको छ, न त एम्बेसी भन्ने कुरा थाहा छ। उहाँको पछि समस्या पर्दाखेरि एम्बेसीलाई फोन गर्नु पनि जान्दैन, बल्ल बल्ल एम्बेसीमा भागेर पुग्यो भने पनि एम्बेसीले त के अरे श्रम स्वीकृति नलिएर आएको रहेछ, तिमीहरूलाई हामीले अब के सेवा सुविधा दिनु भन्ने त्यस्तो पनि कति दिदीबहिनी त हामीलाई एम्बेसीले हामीलाई फोनै उठाउँदैन भन्ने कुरा पनि छ होइन।
हजुर।
त्यसले गर्दा बन्देज लाउँदा नलाउँदा फरक धेरै फरक छ।
अब एउटा त्यो गन्तव्य मुलुकमा कोही मान्छे समस्यामा पऱ्यो भने उसको राहत उद्धारको त एउटा ठुलो समस्या छँदैछ।
छ।
ऊ त्यहाँबाट आफै अथवा हाम्रो कुनै संयन्त्र मार्फत ऊ त्यहाँबाट फर्काइयो भने नेपाल आइसके पछाडिको उसका समस्या सम्बोधनमा चाहिँ अथवा उसलाई मद्दत गर्ने हिसाबले चाहिँ हामी कहाँको संयन्त्र कस्तो पाउनुहुन्छ?
विदेशमा समस्या परेर आउने दिदीबहिनीहरू हाम्रो सेल्टरमा आइपुग्नु भयो भने त हामी उहाँहरूलाई गाइड गर्छौँ होइन। के के सेवा सुविधा चाहिन्छ, निड बेसमा हामीले सेवा सुविधा पनि दिन्छौँ। तर सरकारबाट पाउने सेवा सुविधा चाहिँ एक त अब उहाँहरू श्रम स्वीकृति नलिएर गएको हुन्छ, सरकारबाट सेवा पाउने सेवा सुविधा त पाउँदै पाउँदैन, उहाँहरूलाई गाइड गरेको पनि पाएको छैन अहिलेसम्ममा। हुन त पहिलाभन्दा धेरै परिवर्तन भएको छ। अहिले जुन यो के अरे विदेशबाट फर्किने दिदीबहिनीको लागि भनेर के अरे बजेटहरू छुट्याइएको छ, अहिले स्थानीय स्तरमा पनि वडा स्तरमा पनि छुट्याइएको छ भनेको त सुनेको छौँ। तर धेरैले चाहिँ त्यो सेवा सुविधाको बारे थाहा पनि छैन कि, उनीहरूलाई एक्सेसै छैन, थाहा नभएपछि एक्सेसै छैन, त्यसले गर्दाखेरि त्यो चाहिँ छैन।
हजुर।
तर जे होस् उहाँहरूबाट, उहाँ विदेशबाट उहाँ जसरी भए पनि आइपुग्नु भयो भने पनि उहाँहरूले पाउने जुन सरकारबाट पाउने सेवा सुविधा चाहिँ उहाँहरूलाई गाह्रै छ। हामी जस्तो सङ्घ संस्थामा आइपुग्नु भयो भने सिस लकी, ऊ भाग्यमानी भन्छौँ, किन हामी गाइड गर्छौँ। हामी जस्तो सङ्घ संस्था धेरै नै छौँ हामी यहाँ होइन, अब पिएनसी जस्तो होइन, अब हामी अब दुई तिनजना संस्था छौँ यसरी दिदीबहिनीलाई ऊ गर्ने सेवा दिने।
हजुर।
हामी जस्तो संस्थामा आइपुग्नु भने चाहिँ त्यो दिदीबहिनी लक्की हो। हामीले गरी पनि रहेछौँ, म्यान पावरसँग निगोसिएट गरेर हुन्छ कि गरेर पैसा हामीले दिलाइदिइ पनि राखेको छौँ। हामीले तुरुन्तै तुरुन्तै एकै हप्तामा पनि एउटा घरेलु कामदारमा एउटा बहिनी आउनुभएको थियो, के अरे डोमेस्टिक वर्कर नै, अनि उहाँलाई चाहिँ दलालले पठाएको छ, 40,000 लिएको रहेछ। अनि हामीले फोन गरेपछि त्यो दलाल डराएर तुरुन्तै भोलिपल्ट ल्याइदिएको 40,000 कि। त्यसरी हामी जस्तो सङ्घ संस्था आइपुग्दाखेरि चाहिँ दिदीबहिनीले उहाँहरूले सेवा सुविधा पाएको अवस्था पनि छ होइन। उहाँहरूलाई हामीले ओरिएन्टेसन गराउँछौँ, तपाईँहरू आफ्नो गाउँमा जानुभयो भने तपाईँहरू वडामा पनि जानुहोस्, तपाईँहरूको लागि पनि केही कार्यक्रमहरू आउँछ अथवा पैसाहरू पनि त्यहाँ छ, तपाईँहरूले चाहिँ कुनै सङ्घ संस्थामा गएर यसरी पैसा पनि पाउन सक्नुहुन्छ, कार्यक्रमहरूमा तपाईँ सहभागी हुन पाउनुहुन्छ भनेर हामी उहाँहरूलाई गाइड गर्छौँ। तर खासै सरकारले गर्नुपर्ने दायित्व चाहिँ म देख्दिनँ कि।
यो सन्दर्भमा त्यसो भएदेखि सरकारी निकायबाट यहाँहरूको अपेक्षा चाहिँ के छ त? के गर्न जरुरी देख्नुहुन्छ?
म त सरकार एउटा हाम्रो सरकारले चाहिँ अहिलेसम्म फर्केको आएको दाजुभाइको दिदीबहिनी त के दाजुभाइको डेटा पनि अहिले साँच्चै भनौँ छैन। त्यो डेटा हुनु पर्यो जुन अहिले भर्खरै निकालेको थियो के अरे स्किल सर्टिफिकेसन कुरा।
हजुर
तर स्किल सर्टिफिकेसनमा फेरि त्यहाँ पनि अर्को डिस्क्रिमिनेसन छ होइन, विभेदै छ।
हजुर हजुर
दिदीबहिनीहरू अधिकांश दिदीबहिनी घरेलु कामबाट फर्केको दिदीबहिनी छन् र अधिकांश दिदीबहिनीहरू अनडकुमेन्टेड स्टेटसमै आउनुभएको दिदीबहिनीहरू छन्। अनि त्यो दिदीबहिनीहरू त्यो स्किल सर्टिफिकेसनलाई जाँदाखेरि तपाईँ त रेजिस्टर नभई गएको रहेछ, फेरि तपाईँ त 3 वर्षभन्दा अगाडि गएको रहेछ भनेर उहाँहरूलाई स्किल सर्टिफाई गर्ने रेजिस्टर गर्ने पाएन के।
हजुर।
त्यसले गर्दाखेरि म चाहिँ के चाहन्छु भने सरकारले सबभन्दा पहिला चाहिँ डेटाबेस बनाउनु पर्यो फर्केर आएको दाजुभाइ दिदीबहिनीको, अनि उहाँहरूको स्किल फर्केर आउँदाखेरि एयरपोर्टमै होस् कि एउटा काउन्टर जहाँ चाहिँ दिदीबहिनी अब जस्तै फिलिपिन्समा जस्तै विदेशबाट काम गरेर फर्केको माइग्रेन्ट उनीहरूको लागि भिन्दै एउटा च्यानल छ के, डेस्क छ।
डेस्क, हजुर
हाम्रो पनि त्यस्तै हुनु पऱ्यो, भिन्दै डेस्क हुनु पऱ्यो। र आउँदाखेरि चाहिँ त्यो दिदीबहिनी बरु उनीहरू टाइम लागोस् न, उनीहरूले के के ऊ चाहिँ काम के काम गरेर आएको होइन र उनीहरूको स्किल के के छ त, त्यो चाहिँ हाम्रो सरकारले एउटा रोस्टर नै बनाउनु पऱ्यो क्या, डेटाबेस नै बनाउनु पऱ्यो, ताकि चाहिँ त्यो कुन जिल्लामा चाहिँ बढी छ त्यो जिल्लामा चाहिँ अब त्यो कार्यक्रम कहाँ फोकस गर्नुपर्छ। सरकारलाई आगामी कार्यक्रमहरू चाहिँ बनाउँदाखेरि चाहिँ सरकारलाई सजिलो हुन्छ क्या। सिभिल सोसाइटीहरू नै लाग्नुपर्ने छैन अथवा सिभिल सोसाइटीसँग चाहिँ मिलेर गर्दा पनि त भयो नि त। तर सरकारले चाहिँ छुट्टै डेस्क राख्नु पऱ्यो, फर्केर आउने दाजुभाइ दिदीबहिनीको लागि कामदार काम विदेशी रोजगारमा गएको दाजुभाइ दिदीबहिनीको छुट्टै डेस्क बनाउनु पऱ्यो, उनीहरूको डेटाबेस बनाउनु पऱ्यो र त्यो अनुसार चाहिँ कार्यक्रमहरू ल्याउनु पऱ्यो र कहाँ कहाँ हुनुपर्छ र मोनिटरिङहरू पनि अब त्यहाँ समस्या परेको आउँदाखेरि कुन कुन मेन पावरबाट रिक्रुटमेन्ट एजेन्सीबाट गएकोहरूले समस्या भएको छ, त्यहीबाट पनि कुन चाहिँ रिक्रुटमेन्ट एजेन्सी चाहिँ राम्रो रहेछ, कुन रिक्रुटमेन्ट एजेन्सी चाहिँ नराम्रो रहेछ भनेर पनि त्यहाँबाट पनि सरकारले इभ्यालुएट गर्न सक्छ नि त। त्यो गर्दाखेरि धेरै कुरा हुन्छ क्या, धेरै कुरा हुन्छ। हाम्रो I think 50% हाम्रो समस्या पनि समाधान हुन्छ होला।
जस्तो तपाईँले यो त केन्द्रमा गर्ने कुरा गर्नुभयो, तपाईँ अब तपाईँहरूको संस्थागत कामका हिसाबले विभिन्न जिल्लाहरूमा जानुहुन्छ, त्यहाँको महिला दिदीबहिनीहरूसँग छलफल गरिरहेको देख्छौँ हामी होइन।
हजुर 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 हजुर।
पछिल्लो समयमा वैदेशिक रोजगारीमा जान चाहने महिला दिदीबहिनीहरू जो ग्रामीण तहमा अथवा विभिन्न जिल्लाहरूमा बस्नुहुन्छ, उहाँहरूको अलिक बढी चासो अथवा अलिक बढी गुनासो के कुरामा पाउनु भएको छ?
उहाँहरूको चासो त त्यही हो। अब समस्या पर्दा एक त के अरे उहाँहरूले तालिम लिँदा पनि, भाषा सिक्दा पनि, जे गर्दा पनि केन्द्रमै आउनुपर्ने, मेन पावर खोज्न आउँदा पनि केन्द्रमै आउनुपर्ने होइन। अनि उहाँहरूलाई चाहिँ अब डबल खर्च हुने, आउने पहिलाचोटि आयो अनि त्यहाँदेखि मेन पावर पत्ता लगायो अनि फेरि गएर पासपोर्ट बनायो, त्यसो गर्दा उनीहरूको डबल त्रिपल खर्च हुने। अनि तालिम लिन आउँदाखेरि पनि काठमाडौँ आउनुपर्ने, परिवार छोडेर आउनुपर्ने, अनि काठमाडौँमा आएर उनीहरूले कतिसम्म कुर्नुपर्ने कि 1 महिना 2 महिना काठमाडौँ कुर्ने, मेन पावरले पनि अब भोलि आउँछ तेरो भिसा, भोलि आउँछ आउँछ भन्दा भन्दै उहाँहरूलाई महिनौ लगाइदिने। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको समस्या चाहिँ त्यही छ। उहाँहरूको चाहना चाहिँ के छ भने तालिम, भाषाको तालिम, सिपको तालिम चाहिँ आफ्नै क्षेत्रमा कमसेकम सरकारले त्यो प्रोभिन्सियल लेभलमा गरिदियोस् न, एउटा प्रोभिन्समा एउटा एक ठाउँ के उनीहरूले तालिम लिने, भाषाको सिपको तालिम कमसेकम, अथवा जिल्ला स्तरमै भयो भने झन् राम्रो होइन। जिल्ला स्तरमा भयो भने कमसेकम छोराछोरीलाई स्कुल पठाएर भाषा सिक्नु जान सक्यो नि त, तालिम लिनु जानु पायो नि त, उनीहरू त्यही बस्नु परेन। त्यसले गर्दा पनि उनीहरूको समय पनि के अरे खेर नजाने भयो, परिवारसँग बसेर तालिम लिनु पाउने भयो। स्ट्रेस अवस्थामा दिदीबहिनीहरू जानु काठमाडौँमा आयो अनि उनीहरूलाई कहिले उड्नु हतार हुन्छ, कहिले उडेर गएर कहिले पैसा पठाएर ऋण चुक्ता गर्ने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो दिदीबहिनीहरूको माइन्ड पनि कन्सन्ट्रेट नभएको, उनीहरू मेन्टली प्रिपेयर नभएको पनि छ कि। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जिल्लामा यो वैदेशिक रोजगारको जुन यो पासपोर्ट दिने हुन त जिल्ला जिल्लामा भइरहेको छ, तर यो उनीहरूको दर्ता गर्नेहरू उनीहरूको अझै भयो भने त श्रम स्वीकृतिहरू पनि जिल्ला जिल्लाबाट लिनु पायो भने चाहिँ दिदीबहिनीहरूलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई, एकदम प्रदेश सिस्टममा होइन।
प्रदेश स्तरमा त त्यो पुगिसकेको छ होइन। अब स्थानीय तहहरू अहिले पछिल्लो समयमा अधिकार सम्पन्न छन्।
हजुर।
अब यो वैदेशिक रोजगारीसँग सम्बन्धित विषयहरू नै पनि कतिपय कामहरू उनीहरूले काम गर्नुपर्ने भनेर तोकिएकै छ। त्यसले गर्दा स्थानीय तहका प्रतिनिधिहरूसँगको छलफलमा चाहिँ उहाँहरूको यो विषयमा बुझाइ अथवा उहाँहरूको चासो कतिको पाउनुहुन्छ?
अहिले धेरै वर्ष, 5-6 वर्ष अगाडिसम्म त्यति राम्रो, मतलब उहाँहरूको बुझाइ त्यति प्रष्ट थिएन, किन धेरैलाई वैदेशिक रोजगारको बारेमा इन्ट्रेस्ट पनि नभएको देखिएको थियो।
हजुर
तर हिजो आज चाहिँ हामी जिल्लामा जुन जुन जिल्लामा हामी काम गर्छौँ त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँका प्रतिनिधिहरू पनि धेरै चासो लिएको पनि पाइयो। अस्ति भर्खरै म त सुनसरी जिल्लामा धरानमा चाहिँ धरानको माथि इलाका प्रशासनमा पनि एउटा सूचना केन्द्र उहाँहरूले नै इलाका प्रशासनले नै एउटा डेस्क दिएर ठाउँ दिएर होइन स्पेस दिएर चाहिँ राख्नु भएको छ।
हजुर।
प्लस नगरपालिका उपनगरपालिका धरानको उपनगरपालिकाले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ त्यहाँ मान्छे राख्ने पनि भएको छ। त्यस्तो त्यस्तो किसिमको सहयोगहरू चाहिँ आइरहेछ। हिजो आज चाहिँ राम्रै भइरहेको जस्तो लाग्छ मलाई। जिल्ला मतलब स्थानीय तहमा चाहिँ स्थानीय तहको प्रतिनिधिहरूले पनि धेरै कुरा बुझेको चाहिँ अवस्था चाहिँ अहिले चाहिँ देख्छु म चाहिँ अहिले चाहिँ।
जो वैदेशिक रोजगारीमा जान चाहन्छन् महिलाहरू अथवा वैदेशिक रोजगारीबाट फर्केका महिलाहरू छन्, उनीहरूका लागि लक्षित गरेर स्थानीय तहले कस्ता खालका काम गर्नुपर्छ भन्ने यहाँको सुझाव छ?
हजुर। म उहाँहरूको लागि पनि त्यही भन्छु। एउटा चाहिँ क्षमता अभिवृद्धि गर्नु पर्यो दिदीबहिनीहरूको। अहिले जुन हामी देख्दैछौँ त्यो पहिला पहिला हामीले जुन जसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेछौँ त्यो दिदीबहिनीहरू अहिले लिडरै बनेर आएका छन् कि जिल्ला जिल्लाहरूमा स्थानीय स्तरमा पनि लिडरै बनेर आएको छ।
हजुर।
अब त्यस्तो किसिमको चाहिँ अरू पनि हुनु पर्यो। एउटा क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ हुनै पर्यो स्थानीय स्तरमा। र अर्को चाहिँ के अरे मतलब सूचना, वैदेशिक रोजगार सम्बन्धी सूचना र वैदेशिक रोजगार मात्रै होइन, आफ्नै स्थानीय स्तरमा पनि के के छ त होइन, के अरे सुविधा, सेवा सुविधाहरू के के छ त्यसको बारेमा पनि अवेरनेस गराउने चाहिँ एउटा कार्यक्रम चाहिँ मतलब स्थानीय स्तरमा चाहिँ एकदमै हुनु पऱ्यो, म्यासिभ हुनु पऱ्यो। एउटा मात्रै होइन, वडा वडामा हुनु पऱ्यो, त्यो वडा वडाले नै जिम्मा लिनु पऱ्यो त्यो चाहिँ, ताकि सबैलाई थाहा होस् कि विदेश जाँदा के हुन्छ, विदेश म नजाँदा के हुन्छ, विदेश जाँदा मलाई फाइदा छ कि यहीँ हुँदा फाइदा छ, जस्तै आर्थिक साक्षरताको कुराहरू होइन, फाइदा बेफाइदाको कुराहरू, त्यो सबै चाहिँ स्थानीय स्तरमा, त्यो माथि अझै वडा स्तरमै चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
वैदेशिक रोजगारीमा जाने एउटा कुनै महिला जो चाहिँ वैदेशिक रोजगारीमा जाने योजना बनाउँदै हुनुहुन्छ होला, त्यस्तो महिलाले के कुरामा बुझेर मात्रै जानुपर्छ भन्ने यहाँको सल्लाह छ?
वैदेशिक रोजगारमा जाने महिला दिदीबहिनीले चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नै देशको नियम कानुन होइन, मैले के गर्नुपर्छ, जानुभन्दा अगाडि के के गर्नुपर्छ, कुन कुन प्रक्रिया पुर्याउनुपर्छ, मलाई समस्या पऱ्यो भने के गर्नुपर्छ, कहाँ जानुपर्छ, कुन कुन सङ्घ संस्था चाहिँ हामी जस्तोलाई चाहिँ सहयोग गर्ने सङ्घ संस्था कुन कुन छ, कुन कुन मन्त्रालय चाहिँ हाम्रो मन्त्रालय, हामीलाई सहयोग गर्ने मन्त्रालय कुन कुन हो, र विदेश जाँदाखेरि त्यो कुन देश जाँदैछु म, त्यो देशको सबै कुरा जान्नु पर्यो, त्यहाँको स्थिति, हावापानी, मतलब धर्म सम्बन्धी गर्नुहुने कुरा नहुने कुराहरू, त्यो कुराहरू सबै त्यहाँ त्यो देशको जुन देश जाँदैछु त्यो देशको नियम कानुनहरूबारे पनि बेसिक कम्तीमा पनि आधारभूत ज्ञान चाहिँ हुनु पऱ्यो क्या। त्यो कुरा चाहिँ जानेर जानुभयो भने चाहिँ दिदीबहिनीहरूलाई चाहिँ धेरै कुराबाट चाहिँ उहाँहरूलाई चाहिँ जोगिनुहुन्छ अथवा उहाँको माइग्रेसन चाहिँ सेफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यहाँ आफ्नो देशको आधारभूत कानुनहरू, जुन देश जाँदैछ त्यो देशको आधारभूत कानुनहरू र उहाँ कुन देश हुँदै जाँदैछ त्यो देशको बारेमा पनि जान्नु पर्यो, र भाषा होइन, बेसिक ल्याङ्ग्वेजहरू जान्नु पर्यो, बेसिक मतलब सिप पनि, सिप त पुरै सिकेर जानुपर्छ, सिप चाहिँ राम्रो कुन कामको लागि जाँदैछु त्यो जान्नु पर्यो, र जुन काममा जाँदै हुनुहुन्छ त्यो कुन कम्पनीमा जाँदैछु, अथवा घरेलु काममा छ भने मेरो मालिक कस्तो खालको छ, परिवार कतिजना छ, के छ, कस्तो काममा जाँदैछु, म कति घन्टा काम गर्नुपर्छ, त्यो सबै जुन जुन ILO convention 189 ले उ छ नि त्यो कुराहरू, त्यो बुँदाहरू, त्यो सबै ज्ञान लिएर चाहिँ जानुभयो भने चाहिँ दिदीबहिनीहरूको चाहिँ वैदेशिक रोजगार चाहिँ सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब तपाईँहरू पछिल्लो समयमा अब आप्रवासी महिलाहरूकै सङ्गठन अब संस्था बनाएर आमकास नेपाल भनेर तपाईँहरू काम गरिराख्नु भएको छ, मुख्य के कुरामा केन्द्रित हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी केन्द्रित त सबैभन्दा त हामी एडभोकेसीमै हो। एउटा चाहिँ हामीले हाम्रो एडभोकेसी त निरन्तरता नै हो हाम्रो, र अर्को चाहिँ दिदीबहिनीको क्षमता अभिवृद्धि हो। क्षमता, उनीहरूको क्षमता अभिवृद्धि गरेर अवेरनेस नै दिने हो, क्षमता अभिवृद्धि, अवेरनेस। र हिजो आज चाहिँ हामीले चाहिँ अब किनभने धेरै भयो, अब यो 15-20 वर्ष भइसक्यो काम गरेको, अब चाहिँ हामीले अलिकति रिसर्चमा पनि अनुसन्धानमा पनि लाग्नुपर्छ जस्तो लाग्छ। पहिला के थियो, अहिले के छ त, अब हामी के गर्नुपर्छ त, यो वैदेशिक रोजगार निरन्तरता दिने हो त, यसलाई के त रोकिन्छ कि, के गर्दा चाहिँ यो कम हुन्छ, के गर्दा चाहिँ यो सुरक्षित हुन्छ। अब चाहिँ हामी अलिकति रिसर्चमा अनुसन्धानतिर पनि लागिरहेछौँ र हामीले चाहिँ म खुसी पनि लागिरहेको छ, हामीले दुईवटा अनुसन्धानमा हामी रिसर्चमा पनि इन्भल्भ भइसकेका छौँ र अनुसन्धानबाट चाहिँ हामीले चाहिँ कुन कुन कुरामा चाहिँ हामीले एडभोकेसी गर्नुपर्छ भन्ने त्यो कुरा पनि गरिरहेछौँ। र अर्को चाहिँ हामीले गर्नै पर्ने यो विषयमा काम गर्दा, यो मुद्दामा काम गर्नुपर्दाखेरि काम गर्दाखेरि चाहिँ गर्नै पर्ने कुरा चाहिँ सेल्टर रहेछ, एउटा सेवा होइन, आवासगृह चाहिँ राख्नै पर्ने रहेछ भनेर हामीले आवासगृह पनि सुरु गरेको छौँ हामीले चाहिँ।
हस्, यहाँले समय दिनुभयो, यहाँको अनुभव, यहाँको ज्ञानका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुनिलजी, तपाईँलाई पनि मलाई मौका दिनुभयो, आमकास नेपाललाई मौका दिनुभयो, हाम्रो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
कार्यक्रम रोजगारी अबको बाटोको आजको समय सकियो। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आगामी कार्यक्रममा यस्तै विषय लिएर आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।